नेपाल सरकारले बाल विवाह उन्मूलनका लागि लामो समयदेखि प्रयास गरिरहेको छ र त्यो प्रयास केही हदसम्म सफल पनि भएको थियो। तर अकस्मात नेपालमा बाल विवाह यसरी वात्तै बढ्यो कि अहिले त टोल टोलमा केटाकेटीहरू देख्ने खुसुक्क, हिँड्ने लुसुक्क। पछि बुझ्दै जाँदा थाहा लाग्यो कि यसको खास लमी त मोबाइल रहेछ।
हिरेन्जा हिपाको हि फेरफेर हि किम्फेन लाङ्घा लाङ्घाङ बस्ती बस्ती आङ हो नेपालो झन्डा खट खट नेपाली काङ्ग्रेस झन्डा बुचै लौरा काङ्ग्रेस भरदिसा काङ्ग्रेस जन जनाङ काङ्ग्रेस मन मनाङ काङ्ग्रेस हिमाल पहाड तराई मधेस नेपाली काङ्ग्रेस। झेराकी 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 राष्ट्रिय झेराकी अभियान।
छोराले डाक्टर पढ्छु भन्यो, एमबिबिएस गर्न घर बेचेँ, एमडी गर्छु भन्यो जग्गा बेचेँ, त्यसपछि बिए गर्छु भन्यो अलिअलि भएको सम्पत्ति बेचेँ, त्यसपछि विदेश जान्छु भन्यो भएको सबै सिद्धियो, त्यसपछि म यहाँ आइपुगेको छु।
प्यारा दर्शकहरू, हाँस्ने र हँसाउने यो क्रम निरन्तर चलिरहन्छ। नियमित हाँस्नका लागि हाम्रो नागरिक नेटवर्कको युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोला र हाम्रा श्रृङ्खलाहरू नियमित रूपमा हेर्नका लागि यो सब्सक्राइब बटनको छेउमा रहेको घन्टी जुन छ यसमा ट्याङ्ग बजाउनुहोला। त्यस पछाडि के के हुन्छ मन हेर्दै जानुहोला। अभिवादन। ओके प्यारा प्यारा दर्शकहरू, नमस्तुते। आराम छौँ, आराम चाहन्छौँ र हाम्रा यातायात मन्त्री रघुवीर महासेठ पनि आरामै रहेको कुरामा हामी ढुक्क छौँ, किनभने सरकारी गाडी खोलामा गए पनि मन्त्रीलाई केही पनि हुँदैन। मन्त्रीले देश डुबाउँछन् भन्थे, उहाँले गाडी डुबाउनु भयो। सायद यो पनि देश डुबाउने कार्यको शुभारम्भ हुन सक्छ। यो मेरो भविष्यवाणी होइन, जस्ट गजुरवाणी मात्रै हो। तर एउटा कुरा, खोला छ पुल छैन, यस्तो ठाउँमा गाडी लानु हुँदैन भन्ने कुरो मन्त्रीलाई थाहा हुनुपर्छ कि पर्दैन? ड्राइभरले सोध्यो, हजुर अगाडि खोला छ, गाडी के गरौँ? मन्त्रीजी कुन तालमा हुनुहुन्थ्यो भन्नुभयो, आगे बढो। त्यस पछाडि के भयो, तपाईँले फोटो भिडियो देखिहाल्नुभयो। बुझ्दै जाँदा कुरो के रहेछ भने मन्त्रीजी त निदाइरहनु भएको रहेछ। निदाउनु मात्रै हो र सपना देख्दै हुनु रहेछ। प्रधानमन्त्री केपी ओलीको एकदम नजिकको मन्त्री न पर्नुभयो, उहाँ पनि सपना देख्नुहुन्थ्यो होला। सपना के देख्दै हुनु रहेछ थाहा छ? उहाँ त पुरा पानी जहाज चढेर प्रशान्त महासागरको यात्रा गर्दै हुनुहुन्थ्यो। ओके, अब एकैछिन अमेरिकातिर जाउँ। अमेरिकाको सहर न्युयोर्क, न्युयोर्क स्थित फेसबुकको कार्यालय, फेसबुक कार्यालयमा गत हप्ता एउटा अनौठो प्रदर्शन भयो। त्यहाँ सयौंको सङ्ख्यामा उपस्थित अर्धनग्न महिलाहरूले विरोध प्रदर्शन गरे र उनीहरूको माग थियो फेसबुकमा हाम्रो पहाडी प्रदेश, बुझ्नुभयो नि, बक्सस्थल, बक्सस्थलको तस्बिर फेसबुकमा छाप्न पाउनु पर्यो। म त्यता गएको होइन, कुरो सुन्नुहोस्। अमेरिका पनि अनौठो देश छ। नग्न फोटो प्रतिबन्ध गर्छ, अर्धनग्न जुलुसलाई प्रतिबन्ध गर्दैन। त्यो अर्धनग्न जुलुस बडो शान्तिपूर्ण तरिकाले सम्पन्न भयो। न त्यो अर्धनग्न जुलुसमा पानीको फोहरा फालियो, न त त्यहाँ लाठी चार्ज भयो, बडो शान्तिपूर्ण ढङ्गले। तर याद गर्नुहोस् महिला दिदीबहिनीहरू, अमेरिका लाटो छैन, त्यो तपाईँको सम्मानमा हस्तक्षेप नगरेको होइन, पुरुषबाट डराएर नगरेको। किनभने प्राय पुरुषहरूले महिलाका मागहरूमा त्यति समर्थन जनाउँदैनन्, तर यो मागमा कोही पनि विरोधमा उत्रिनेवाला छैन। यदि पुरुषहरू पनि महिलाको पक्षमा उत्रिए भने ट्रम्पको सरकार ढल्न सक्छ भन्ने खतरा देखेर हस्तक्षेप नगरे हुनसक्छ है। ओके, अमेरिकाका युवतीहरूको समस्या पछाडि अब नेपालका बाल बालिकाको समस्याको बारेमा कुरा गरौँ। नेपाल सरकारले बाल विवाह उन्मूलनका लागि लामो समयदेखि प्रयास गरिरहेको छ र त्यो प्रयास केही हदसम्म सफल पनि भएको थियो।
तर अकस्मात नेपालमा बालविवाह यसरी ह्वात्तै बढ्यो कि अहिले त टोल टोलमा केटाकेटीहरू देख्ने खुसुक्क, हिँड्ने लुसुक्क। पछि बुझ्दै जाँदा थाहा लाग्यो कि यसको खास लमी त मोबाइल रहेछ। त्यसमा चाहिँ फेसबुक, भाइबर, वाट्सएप, इन्टरनेटका सारा प्रविधिहरू।
हो, सही हो, सही हो।
आजकल बा आमाले कुरा गराउनै पर्दैन, मोबाइलले कुरा गराइदिन्छ। बा आमाले केटाकेटी भेटाउनै पर्दैन, फेसबुकले भेटाइदिन्छ। हातमा मोबाइल भएपछि केटाकेटीहरू, हेलो कहाँ छौ, ए हो नजिकै हो, मलाई त हेर न पहिला जाउँ जाउँ लाग्यो, जाउँ ल, हस् म आइहालेँ है त, हिँडिहाल्यो। यसो बा आमालाई हेर छक्का बारीतिर गएर सुरु, हेलो आहा तिम्रो फोटो कस्तो राम्रो देखेको, म त तिमी भन्दा पनि तिम्रो फोटो मन पर्यो, म तिम्रै फोटोसँग मात्रै बिहे गर्छु ल। बिहे भन्ने के हो त्यो बच्चालाई थाहा छैन, तर हिँडिहाल्छ। बा आमालाई त त्यतिखेर मात्रै थाहा हुन्छ जतिखेर छोरी सँगसँगै छोरीको मोबाइल पनि पहिला जान्छ। अध्ययनले अहिले यही बताएको छ कि बाल विवाहको प्रमुख कारण अहिले बढिरहेको सामाजिक सञ्जालको दुरुपयोग नै हो। त्यसैले प्यारा प्यारा अभिभावकका महानुभावहरू, प्रविधिलाई जानेर बुझेर प्रयोग गर्न सिकौँ र सिकाउँ, किनभने प्रविधिको प्रयोग गर्न जाने गति, नजाने दुर्गति। ओके, अब बाबुआमाको कुरा गरौँ। नेपालका मध्यमवर्गीय बाबुआमाको एउटा सपना हुन्छ, आफ्नो सन्तान सकेसम्म पाइलट बनोस् र नाम कमाओस्, सकेसम्म पाइलट बनोस् र नाम कमाओस्, त्यो पनि नसके डाक्टर बनोस् र दाम कमाओस्। त्यसैले बाबुआमाहरूले आफ्नो जिन्दगीभरिको कमाई आफ्ना सन्तानको शिक्षा दीक्षामा लगानी गर्न पुग्छन्। तर नेपालको शिक्षा यति महँगो छ कि छोरालाई डाक्टर पढाउने बाबुहरू कहिलेकाहीँ ट्र्याक्टरको खलासी पनि भइसकेको हुन्छ। हेरौँ आजको ढुक्क सोसाइटी।
ए हजुर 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 मारे उसलाई है पड्के हो। ए हजुर हजुर,
अनि अघि उता जाँदा दिएको होइन? अनि
हजुर जो बाटोमा बसेको छु जाँदा पनि दिइबक्स्यो, आउँदा पनि त दिनु पर्यो नि हजुर माग्नेलाई।
काका म यसलाई हान्यो।
चुप लाग्नु त, माग्नेहरू पनि हदै गर्ने के फेरि।
के गर्ने हजुर, परिस्थितिले यस्तो बनायो। सामान्य माग्ने होइन नि हजुर, म विशेष माग्ने हो। के गर्ने हजुर, एकदमै गहिरो, गहिरो भन्दा पनि गहिरो, एकदमै यहाँसम्म पुग्ने घाउ छ हजुर।
एक गहिरो घाउ, अनि किन यहाँ माग्न बस्छ त?
हजुर
हस्पिटलतिर जाऊ।
ए बाबु जगल्टे सिकाउनु पर्दैन, मेरो आफ्नै छोरो डाक्टर छ, तर यो डाक्टरले निको पार्ने घाउ होइन हजुर, पैसै चाहिन्छ
तपाईँको आफ्नै छोरो डाक्टर,
हजुर। म डक्टरको बाउ।
अनि डाक्टरको बाउ पनि यसरी माग्नु बस्नु भएको छ।
डाक्टरको बाउ अनुहारभरि घाउ नै घाउ। How
Very long story of father of a doctor. कुनै बेला म ठुलो धनी मान्छे थिएँ, छोरालाई डाक्टर बनाउने सपना लिएर सहरमा पसेँ।
ए काका जाउँ न, ढिलो भइसक्यो क्या, कहाँ कथा सुनेर बस्नु।
ए एकछिन बाबु, एकछिन, छोटो कथा सुन्नुहोस्। हेर्नुहोस्, म सामान्य माग्ने होइन, मेरो पनि ठुलो घर थियो, राम्रो गाडी थियो, सुन्दर परिवार थियो, दाल भात खान समस्या थिएन। छोराले डाक्टर पढ्छु भन्यो, एमबिबिएस गर्न घर बेचेँ, एमडी गर्छु भन्यो जग्गा बेचेँ, त्यसपछि बिहे गर्छु भन्यो अलिअलि भएको सम्पत्ति बेचेँ, त्यसपछि विदेश जान्छु भन्यो भएको सबै सिद्धियो, त्यसपछि म यहाँ आइपुगेको छु। अलिअलि सहयोग गर्नुहोस् हजुर।
जाउँ न क्या काका, ढिलो हान्नु यसलाई।
ए चुप लाग, चुप लाग, चुप। सुन्नुहोस्, कथा त यस्तो किन सुनाउनु हो तपाईँले?
हजुर।
यो पनि डाक्टर पढ्छु भनेर फर्म भर्न जाँदैछु म।
ए यो बाबु डाक्टर बन्ने, मेरो छोरो पनि यस्तै थियो, अनुहार ठ्याक्कै यस्तै थियो हजुर।
अब यस्तो व्यथा सुनाउनु भयो तपाईँले, के गर्नुहुन्छ डाक्टर पढ्छ यसले?
यसको अनुहार हेर्दा डाक्टर होइन, यदि यसलाई डाक्टर पढाउनु हो भने यसले तपाईँलाई म जस्तै बनाउँछ।
बरु यसलाई एउटा मिनी बस किनिदिनुहोस्, त्यसैमा कन्डक्टर बनाइदिनुहोस्, राम्रो कल्याण हुन्छ यसको, हजुरको पनि कल्याण हुन्छ।
ल ल हेर, मलाई माग्ने बन्नु छैन, सुनिहालिस् कथा तैँले, तेरो अनुहार पनि कन्डक्टरसँग मिल्छ।
हामीहरूलाई
ल चल कन्डक्टर अब।
होइन क्या काका, म डक्टरै बन्छु।
यी बनिस् डाक्टर, मलाई पनि यस्तो भिखारी बन्नु छैन।
हजुरले त मेयरले भन्दा दरौलो पार्नुभयो त।
हँसायो फेरि माग्नेले।
ओके, अब हाँस्ने र हँसाउने क्रमलाई एकैछिन यहाँ थाती राख्दै एउटा सूचना यो छ कि हामीले गएको अङ्कदेखि ढुक्क दर्शक प्रतियोगिताको आयोजना गरेका छौँ र यो प्रतियोगितामा हामीले एउटा प्रश्न दिन्छौँ। त्यो प्रश्नको सही जवाब दिने मध्ये हामी एकजनालाई गोला प्रथाद्वारा रु 10,000 सम्मको विशेष गिफ्ट ह्याम्पर प्रदान गर्नेछौँ र यो प्रतियोगितामा सहभागी हुनका लागि चाहिने पालना गर्नुपर्ने नियमहरू तल डिस्क्रिप्सन भनेर अस्तिको अङ्कमा भनेको यता साइडमा राख्दैछन् साथीहरूले। सूचना चाहिँ यता हो कि कता पो, यता होला, होइन होइन, कता कता कहीँ राखिदिया हुन्छन्, त्यसलाई यहीँ कतै सूचना आउँछ, त्यो सूचना पालना गर्नुहोला र यो प्रतियोगितामा सहभागी हुन हामी आह्वान गर्दछौँ। Thank you. Okay, छोरालाई डाक्टर पढाउन खोज्ने बाबुको ट्र्याक्टर समस्या त देखिहाल्नुभयो, त्यसैले डाक्टरै बन्नुपर्छ भन्ने छैन। यहाँ त डाक्टरका नाममा यस्ता डाक्टर पनि भेटिन्छन् जो भुँडी दुख्दा घुँडो छाम्छन्, टाउको दुख्दा किडनी झिक्छन्। त्यस्ता डाक्टर बन्नुभन्दा त यी यस्तै ट्र्याक्टरको पाइलट बनियो भने पनि भोकै मरिन्न। के तपाईँको घरमा पानीको समस्या छ? नुहाउन नपाएर डुङ डुङती गनाइरहनु भएको छ? कि निशुल्क नुहाउने ठाउँको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्, माइती घर मण्डलामा आएर स्याम्पो र साबुन दलेर उभिनुहोस्, तपाईँलाई नेपाल प्रहरीले निशुल्क रूपमा ढुक्क बनाउनेछ। काठमाडौँको माइतीघर मण्डलामा बेला बेला विरोध प्रदर्शनहरू हुने गर्छन्। पछिल्लो विरोध प्रदर्शन गुठियारहरूको छ। सरकारले ल्याएको गुठी विधेयकको विरुद्धमा विभिन्न गुठियारहरूले त्यहाँ आन्दोलन र प्रदर्शन गरिरहेका छन्। उनीहरू सडकमै सुतिरहेका छन्, सडकमै लडिरहेका छन् र सरकारले हल्का लाठीचार्ज पनि गर्दैछ। काम त अलिअलि देखाउनु पर्यो नि त पुलिस भएपछि, तर लाठीचार्ज भन्दा पनि ज्यादा प्रहरीले पानीको फोहोरा हाल्दैछ। संसार अचम्भित छ अहिले। होइन, नेपाल प्रहरीले आजकल पानीको फोहोरा किन हालिरहेछ? मान्छे पानी पिउन पाइरहेको छैन। यो सर सुन्नु न, यहाँ जुन देशको गृहमन्त्री नै बादल छ भने अनि पानीको फोहोरा नहालेर बियरको फोहोरा हान्छ त? धन्न भन्नु न, देशको गृहमन्त्रीको नाम बादल भइदियो र पानीको फोहोरा हाल्यो। कल्पना गर्नुहोस् त, यदि हाम्रो देशको गृहमन्त्रीको नाम रामबहादुर बादलको साटो हम्मर बहादुर भएको भए के हुन्छ? गृहमन्त्रीको नाम रामबहादुर भए पनि उहाँको कार्यशैली हम्मर बहादुर नै भएको आरोप विपक्षीहरूले लगाएका छन्। त्यसो भए प्रधानमन्त्री, गृहमन्त्री र मन्त्रीहरू कस्तो हुनुपर्छ त? यही विषयमा आउनुहोस्, हेरौँ आजको ढुक्क कुराकानी। प्यारा दर्शक कमरेडहरू, लाल सलाम भन्नुको साटो आज म यहाँहरूलाई जय नेपालको अभिवादन टक्र्याउन चाहन्छु। हुन त हाम्रो पार्टीमा अहिले समीकरणको निकै ठुलो मने चलखेल चलिरहेको छ। त्यही समीकरण मिलाउनका लागि माधव नेपालको पो जय भन्यो कि भन्ने आशंका गर्नुहोला तपाईँहरूले। त्यस्तो होइन, ढुक्क हुनुहोस्, यो देशकै जय होस्, राष्ट्रकै जय होस् भन्ने खालको जय नेपाल हो। र आज पहिलो पटक म त्यस्तो युवालाई ढुक्क कुराकानीमा बोलाएको छु जसले जिन्दगीभरि यही जय नेपाल भनेर राजनीति गर्नुभयो, गर्दै हुनुहुन्छ र उस्तै पर भने प्रधानमन्त्री पनि पड्काउने खतरा देख्दैछु म। स्वागत गर्न चाहन्छु नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माजीलाई। स्वागत छ।
धन्यवाद, जय नेपाल।
विश्वप्रकाश शर्मा, अनि के छ त घरमा?
जस्तो कि आम रूपमा हरेक नेपालीको घरमा हुन्छ, माया हुन्छ, प्रेम हुन्छ, खर हुन्छ, छाना, विश्वास हुन्छ, पीडा हुन्छ, मुस्कुराहट हुन्छ। सामान्य रूपमा, आम रूपमा जसकोमा जस्तो हुन्छ त्यही रूपमा एउटा नेपालीका रूपमा मेरो घरमा पनि त्यस्तै छ।
पार्टीको घरमा चाहिँ के छ बताइदिनुहोस्। तपाईँ त काङ्ग्रेस पार्टीको प्रवक्ता पनि हुनुहुन्छ।
अब कुनै पनि राजनीतिक दलको कमरेड कहिले जित्ने कहिले हार्ने हुन्छ, कहिले सत्तामा हुने कहिले प्रतिपक्षमा हुने हुन्छ, कहिले ठुलो आकारमा हुने कहिले सानो आकारमा हुने हुन्छ। यसको अनुभव त यहाँहरूलाई पनि छ। त्यस हिसाबले नेपाली कांग्रेस पार्टी अहिले सरकारभन्दा बाहिर छ, तर जिम्मेवार प्रतिपक्षको रूपमा आफ्नो घरेलु जीवनलाई पनि व्यवस्थित गर्दै राष्ट्रिय राजनीतिको भूमिकालाई थप प्रखर बनाउँदै अगाडि बढ्दैछ।
अच्छा, म सत्ता पक्षको मान्छे परेँ, तपाईँ प्रतिपक्षको प्रवक्तै पर्नुभयो। सत्ता पक्षले बोलाएको कार्यक्रममा गयो भनेर तपाईँको प्रवक्ता स्रवक्ता खाइदिने खतरा त छैन?
बिल्कुलै छैन। कसैले भन्यो कि कमरेड प्रचण्डकोमा गएर छलफल गर्यो भन्दै गर्दा को हुन् कमरेड प्रचण्ड भन्ने प्रसङ्ग आयो भने म भन्ने छु नि कि कमरेड प्रचण्डसँग म जङ्गलमा भेट्न गएको छुइनँ। जङ्गल जङ्गल भट्किएर हिँड्नुभएका प्रचण्डलाई विश्वासमा लिएर आउने गिरिजाप्रसाद कोइरालाको पार्टीको प्रवक्ताले गएर प्रचण्डसँग सहरमा संवाद गरिरहेको छ, छलफल गरिरहेको छ। मैले यो भन्छु। त्यस कारणले मलाई खुसी लाग्छ कि म हिजोको प्रचण्डलाई विश्वासमा लिएर आउने राजनीतिक दलको एउटा कार्यकर्ता।
वास्तवमा गिरिजा बाबुको नाम लिएपछि म अत्यन्तै भावुक बनेको छु। के छ पार्टीमा गिरिजा बाबुको त्यो योगदान, तपस्या, त्यागलाई सम्मान हुँदैछ कि भने तपाईँहरूले पोलेर खाइदिनु भयो?
अब गिरिजाप्रसाद कोइरालाको जुन स्पिरिट हो शान्ति स्थापना गर्दाको, जसमा यहाँको पनि गिरिजाप्रसाद कोइराला सँगसँगै महत्त्वपूर्ण भूमिका रह्यो।
धन्यवाद, म अत्यन्तै खुसी भएँ।
र 12 बुँदे समझदारी जो यहाँले र खास गरी गिरिजाउले अगुवाई गर्नुभयो, त्यसको जगमा आजको रूपान्तरण भयो। त्यो रूपान्तरणलाई संस्थागत गर्न सुशील कोइरालाको नेतृत्वमा संविधान बनाएर, शेरबहादुर देउवाको नेतृत्वमा स्थानीय प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न गराएर हामी त्यही स्पिरिटलाई मुलुकले ग्रहण गरेर अगाडि जाँदै गर्दा आफूलाई व्यवस्थित गर्ने, रूपान्तरित गर्ने र त्यसलाई संस्थागत गर्ने क्रममा सहयोगी बन्ने, दबाब पनि दिने यो भूमिकामा निरन्तर छौँ।
तपाईँले त्यसो भन्नुभयो, तर यो चुनावमा काङ्ग्रेस पछाडि पत्ता साफै त नभनौँ, विपक्षमा पनि छ। पछाडि पर्नु चाहिँ गिरिजा बाबुको स्पिरिटलाई नपछ्याएका कारण त्यस्तो भएको भन्ने कुरो पनि आउँछ।
तपाईँ आफैले आत्मालोचना गर्नुभएको छ कि गिरिजाप्रसाद कोइरालालाई मुलुकको राष्ट्रपति नबनाउन मेरो गल्ती थियो, सेनापतिको प्रकरणमा हात हाल्नु गल्ती थियो। तपाईँले जसरी रियलाइज गर्नुभयो, मलाई लाग्छ यदि हामी कङ्ग्रेसले कहीँ कमजोरी गरेका छौँ हामी पनि रियलाइज गर्छौँ र सँगैमा आग्रह गर्छौँ कि तपाईँमा जुन रियलाइजेसनको कपासिटी देखिन्छ त्यही ढङ्गको अहिलेको प्रधानमन्त्रीले पनि गर्नुभयो, गल्तीहरूबाट सिक्ने र नयाँ ढङ्गले जाने भन्नुभयो भने सत्ता र प्रतिपक्षको बिचमा गिरिजाप्रसाद कोइरालाले छोडेको स्पिरिट बमोजिमको शान्तिको यात्रालाई राम्रोसँग लिएर जान सकिन्छ।
हुन त नेपाली काङ्ग्रेसमा सबै युवा नेता भनिन्छ, बुबा नेतालाई पनि मने युवा नेता भन्छन्, तर तपाईँ वास्तवमै युवा नेता हुनुहुन्छ। मान्छेले कन्भिन्सिङ पावर पनि त्यत्तिकै राम्रो छ। किन तपाईँ काङ्ग्रेसमै बसिरहनुहुन्छ, हाम्रो पार्टीमा किन आउनुहुन्न?
कुनै बेला तपाईँ जुङ्गाको रेखी नबस्दै गर्दाखेरि तपाईँले संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने भनेर मुठी बटारेर मार्क्स लेनिन स्टालिनको तस्बिर मुनि बसेर शपथ खानुभएको थियो। तर जीवनको पछिल्लो कालखण्डमा आइपुग्दै गर्दा त्यही काङ्ग्रेस हो नि कन्भिन्स गर्ने क्षमता राख्यो होला, तपाईँको रूपान्तरण भयो होला। नेकपा एमाले पनि कहाँ आइपुग्यो भन्दाखेरि बहुदलीय जनवाद भनेर मदन भण्डारीको ठाउँमा आयो होला। मदन भण्डारीले भन्दै भन्नुभएको थियो मेरो मनपर्ने खाजा मोमो, मेरो मनपर्ने नेता बीपी कोइराला भन्नुभएको थियो। त्यसैले नेपाली कांग्रेस पार्टीको कार्यकर्ताको रूपमा एकदम कन्भिन्स गर्ने क्षमता छ, म भन्दिनँ, तर के हो भने इमान्दारितापूर्वक अध्ययन गर्ने, मेहनत गर्ने, बोल्ने प्रयत्न गर्छु।
तपाईँका लागि त एउटा सिट पनि खाली राखेको छु केन्द्रीय समितिमा।
धन्यवाद छ कमरेड। संसदीय व्यवस्थामा हामीले यहाँलाई ठुलै भाग खाली राखेका थियौँ कुनै बेला। संसदीय व्यवस्थाकै बाटोबाट तपाईँहरूले देशलाई नेतृत्व गर्न जनताको अघिल्तिर दुईटा हात जोड्नुहोस्। तपाईँले जिते तपाईँको सत्ता, हामीले जिते हाम्रो सत्ता भनेर हामीले यसमा ठुलै भाग राखेका थियौँ। तर धन्यवाद छ तपाईँकै पार्टीमा हेर्नुहोस्, केन्द्रीय कार्य समितिमा विश्वप्रकाश सरलाई ठाउँ राख्नुभन्दा तपाईँले हिजो बन्दुक बोकेर लड्दै गर्दा एकातर्फ उभिएका वैद्य, अर्कातर्फ उभिएका बाबुरामहरू कहाँ हुनुहुन्छ, विप्लवहरू कहाँ हुनुहुन्छ? एउटा ठाउँमा ल्याएर विप्लवलाई पनि विश्वासमा लिनुहोस्, भनिदिनुहोस् रेड बुकले देशलाई धेरै रगत दिइसक्यो विप्लव कमरेड, आऊ अब रेड बुकले देशलाई पसिना दिनुपर्छ भनिदिनुहोस्। त्यो ठाउँमा लिएर आउनुहोस्। तपाईँको परीक्षाको घडी हो नि, तपाईँको मात्रै होइन, कमरेड केपी ओलीजीको परीक्षाको घडी हो।
अब केपी ओलीजीको त कुरो नगरौँ, एउटा चिज त उहाँले अरूको कुरा सुन्दै सुन्नुहुन्न, मेरै सुन्नुहुन्न भने अब म एउटा कुरो तपाईँलाई भन्छु, वास्तवमा काङ्ग्रेसले जुन सरकारको विरोध गर्नुपर्थ्यो प्रतिपक्षी भएर तपाईँले गर्न नसकेर मैले एक्लै गरिदिइरहेको छु तपाईँको काम। तपाईँको पार्टीले त मलाई सम्मान गर्नुपर्ने हो निश्चित रूपमा।
हामी के भन्छौँ भन्दाखेरि भने तपाईँहरू विरोध नहुने गरी सरकारको सञ्चालन गर्नुहोस् न। तपाईँहरूलाई अप्ठ्यारो के छ? 7वटा प्रदेश सरकार तपाईँकै छ, 2/3 बहुमत पुगेकै छ, स्थानीय तहमा सङ्ख्या ठुलो छ, काङ्ग्रेसले कुनै बन्द गर्दैन, संसदमा तोडफोड गर्दैन, बरु आलोचना सहन्छ कमजोर प्रतिपक्ष भनेर सहयोग गरेकै छौँ।
यो बेलामा देशको समृद्धिको दिशामा लिएर जानका लागि तपाईँहरूले सबल ढङ्गले कर्म, इमान्दार ढङ्गले कर्म, सही ढङ्गले कर्म गर्नुहोस् न। तपाईँले किन विरोध? हामीले पनि विरोध नगर्ने अवस्था बनाइदिनुहोस् न। नेपाली जनताको अपेक्षा यो हो नि यस बेला।
म व्यक्तिगत कुरा गरौँ, किनभने यो झगडा गर्ने कार्यक्रम होइन। यसै पनि मलाई तपाईँको साथ चाहिने सम्भावना पनि देखिरहेछ। जस्तो तपाईँकै काका चन्द्र भण्डारी, काका होइन नि त,
कान्छा काका
एमालेमा छन्। अर्को दाजु कि काकाको छोरा माओवादीमा छन्। विश्वप्रकाश काङ्ग्रेसमा छ। जसको पार्टीको सरकार आए पनि मिलेर परिवारलाई गरौँला भनेर पार्टीमा लाग्यो कि भन्ने खालको पनि आशंका छ।
चन्द्र भण्डारी जसको नाम लिनुभयो, श्रद्धा गर्छु म, मेरो कान्छा काका, उहाँ पञ्चायतकालमा अनेरास्वविको राष्ट्रिय अध्यक्ष हुनुभयो। हामी एउटै परिवारका दुईटा प्रतिस्पर्धी सङ्गठनको राष्ट्रिय अध्यक्ष हुने अवसर पाएँ, पछि मैले निर्देशनको पाएँ। मेरो परिवारको सदस्य सङ्ख्याभित्र चाहिँ भिन्न भिन्न आस्था विचार राख्दै गर्दा सबैमा एउटा साझा रूपमा एकता थियो। त्यो भनेको पञ्चायती व्यवस्थाको अन्त्य गर्ने, लोकतन्त्रलाई स्थापित गर्ने, त्यो निष्ठाका पछिल्तिर निरन्तर सबै समर्पित भएर हामी लागेका छौँ। भिन्न आस्थामा राख्छौँ हामी, तर फेरि एउटा पारिवारिक प्रेमलाई, विश्वासलाई कायम राख्छौँ हामी।
दसैँ तिहारमा त्यस्तो झगडा हुने, एउटा पुग्दा अर्को फन्किने, एउटाले हेर्दा अर्को मुख बटार्ने हुँदैन।
अब चाडपर्व भनेकै हाम्रो के हो भने फरक फरक ठाउँमा रहेकाहरू, फरक फरक मन भएकाहरू पनि एउटा ठाउँमा आएर आह्लादित हुने, खुसी हुने पर्व हो नि। त्यसकारण स्वाभाविक छ नि परिवारभित्र चाहिँ फरक विचार हुनु अर्थ चाडपर्वमा पनि अर्कोतिर फर्किनु भन्ने होइन। यो त हाम्रो नेपाली समाजको संस्कृतिमा चाहिँ आनन्दित हुने, एकता हुने अनि फरक फरक मनहरूलाई फेरि गाँस्ने प्रयत्न गर्ने हाम्रो पर्वहरूले दिने शक्ति हो नि। त्यसलाई त त्यही रूपमा इन्जोय गर्छ।
प्यारा दर्शक कमरेडहरू, विश्वप्रकाशजी कला साहित्यलाई पनि एकदमै माया गर्नुहुन्छ। उहाँ स्वयं एउटा सर्जक हो भन्ने कुरो मान नेपाली जनतालाई थाहा नहुन सक्छ। त्यसैले बताइदिनुहोस्, तपाईँले यो सिर्जनाको क्षेत्रमा के के गर्नुभएको छ? मलाई त थाहा छँदैछ। तपाईँले आफ्ना मान नेपाली युवाहरूलाई बताइदिनुहोस् जसले पोलिटिक्सको बारेमा चासो राख्छन् तर संस्कृतिको बारेमा तपाईँको पाटो थाहा छैन।
होइन, अब संस्कृतिको सन्दर्भमा म रुचि राख्ने विद्यार्थी हो। सङ्गीतको कक्षा 4 को विद्यार्थी भन्दा हुन्छ मलाई, सिक्दै गरेको मान्छे।
5 किन होइन, 3 किन होइन?
होइन, 5 हुनलाई 5 अनुसारको योग्यता विकास हुनु पर्यो नि।
5 हुनलाई नाच्न जान्नु पर्यो, जानिँदैन।
नाच्न जानिन्छ, नजान्ने कुरै छैन। म सम्झिन्छु तपाईँले चाहिँ आन्दोलनको बेलामा चाहिँ सडकमा करिश्माजीसहित राम्रै नृत्य गर्नुभएको थियो त्यस बेला, रेखाजीसहित, होइन?
रेखाजी, सबैले मलाई त्यही एउटा चिजले सिद्ध्याउने हुन्। इतिहास बितिसक्यो, नयाँ कुरो गर्नु।
र अहिले भर्खर म पनि दोलखामा काङ्ग्रेसको कार्यक्रम हुँदै गर्दा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू नाच्नुभयो, म नाचेँ, हामी नाच्यौँ। जागरण अभियानको
ए साँच्ची यो जागरण अभियानको कुरा गर्दाखेरि त्यो नेपाली काङ्ग्रेसले त कति 12वटा भाषामा जागरण गीत लेखेको छ। तपाईँ गीत गाउँदै पनि हिँड्नु भएको छ 12वटा भाषामा, होइन?
होइन, 12वटा भाषामा गीत चाहिँ हामीले बनायौँ। त्यसलाई शब्द सङ्गीत गर्ने अवसर पनि मैले पाएँ, तर म आफैले गाउने भन्दा पनि त्यसको शब्द लेखियो, सङ्गीत गरेँ मैले, तर गाउनलाई अरू एक दर्जनभन्दा बढी साथीहरूले गाउनु भएको छ।
नगाए पनि गुनगुनाइदिनुहोस् एउटा भाषाको गीत।
12वटा भाषामा भनेपछि तपाईँको छनौटमा कुनै
तपाईँले यसो गर्नु न, अरू भाषा त सबैले आफ्ना आफ्ना मातृभाषा बोल्ने हुन्, तपाईँ बाहुन भाषामा गाइदिनु।
अब बाहुन भाषा क्षेत्रीय भाषा भन्ने हिसाबले त्यस्तो भाषा हुन्न। हाम्रो रूपमा सबै हामीले बोल्ने नेपाली भाषा हो।
तपाईँलाई जुन भाषामा सजिलो लाग्छ त्यो गाइदिनुहोस्।
मैले मगर भाषामा गुनगुनाउँछु, तपाईँले त्यसलाई व्याख्या गर्नुहुन्छ थोरै, है त। हिरेन्जा हिपाको हि फेरफेर हि किम्फेन लाङ्घा लाङ्घाङ बस्ती बस्ती आङ हो नेपालो झन्डा खट खट नेपाली काङ्ग्रेस झन्डा बुचै लौरा काङ्ग्रेस भरदिसा काङ्ग्रेस जन जनाङ काङ्ग्रेस मन मनाङ काङ्ग्रेस हिमाल पहाड तराई मधेस नेपाली काङ्ग्रेस झेराकी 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 राष्ट्रिय झेराकी अभियान।
के तपाईँलाई लाग्छ यो कम्युनिस्टले गीत गाएर भोट माग्ने शैली चोर्दैमा नेपाली काङ्ग्रेसको पक्षमा जनता आउलान्?
होइन, अब सङ्गीतको सिर्जना नै अब कार्ल मार्क्सको जमानादेखि सुरु भएको हो, त्यसकारण उहाँहरूको त्यसमा कपिराइट्स लाग्छ। सङ्गीत अब अरू कसैको होइन भन्ने हो भने त अलग कुरा हो। अब सङ्गीतको सिर्जना मानवको सृष्टिकालदेखि भयो र कम्युनिस्टको सिर्जना 250 वर्ष जति मात्रै हुँदैछ। त्यसकारण पहिलो कुरो त्यसमा म क्लियर गरिहालौँ। दोस्रो कुरो, सायदै नेपालमा साहित्यको सर्जक भनेर अघिल्लो पङ्क्तिमा नाम आउँदा राजनीतिक कर्मीमा कुनै कम्युनिस्ट नेताको भन्दा अगाडि बीपी कोइरालाको नाम आउँछ।
निश्चित रूपमा मैले सुम्नीमा पनि पढेको छु, नरेन्द्र दाई पनि पढेको छु।
त्यसकारण मैले यसो भन्दै गर्दा के भन्दिनँ भने हामीले भोटको संसदीय बाटोमा हिँड्दै गर्दा त्यो बाटोमा किन आएको कमरेडहरू भन्दिनँ म। त्यसैले तपाईँलाई पनि के भने भोटै लिनका लागि हामीले जस्तो किन गीत गाएको त्यो पनि भन्नुहुन्न। प्रश्न तपाईँको भोटका लागि गाइएको गीत होइन।
नेपाली काङ्ग्रेसले त्यति लामो समयसम्म सत्ता चलायो, हामीले पनि सत्तामा छौँ, तर जनता सन्तुष्ट हुन सकेन। लौ न हामीले के गर्ने सल्लाह गरेर गरौँ, यो त परिस्थिति उल्टिएला भन्ने खतरा भइसक्यो, के गर्ने होला?
निश्चय नै बिल्कुल यसरी भन्नुभयो। दुईटा कोणबाट यसलाई हेर्नुपर्छ। एउटा चाहिँ के भने हामीले नागरिक पङ्क्तिलाई पनि के विश्वास दिलाउनुपर्छ भने हामी हिजोभन्दा प्रगति उन्मुख छौँ। हिजो जनताको छोराछोरी राष्ट्रपति बन्न सक्दैन थियो, आज बन्दैछन्। हिजो हिंसा थियो, तपाईँहरूले कतैबाट गोली चलाउनुहुन्थ्यो, कहीँ राज्यबाट हामी चलाउँथ्यौँ होइन, यतै रगत बग्थ्यो उतै रगत बग्थ्यो। आज शान्ति स्थापना भएको छ, हिजोभन्दा प्रगतिमा छौँ। हिजो हामी संविधानसम्म लेख्न नसकेर एउटा गरिब देश संविधानको किताबसम्म लेख्न सक्दैन भन्ने अवस्थामा थियौँ। त्यो निराशाबाट हामी आशामा गयौँ।
तर पहिला एउटा राजा थियो, अहिले सयौँ राजा भयो भन्ने खालको आक्रोश पनि आइरहेछ। लौ न यसलाई के गर्ने समाधान गर्ने होला?
राजा नबन्ने दिशामा लाग्नुहोस् न कमरेड, भइगयो नि।
मेरो कुरो होइन, यहाँ त भोलि तपाईँ आए पनि व्यवस्था त उही हो नि, काले आए पनि लाले आए पनि परिस्थिति त त्यही हो।
नै, जनताबाट निर्वाचित भएको प्रधानमन्त्री हुनुहुन्छ, जनताबाट निर्वाचित भएको राष्ट्रपति हुनुहुन्छ। तर तपाईँले भनेको कुरासँग बिल्कुल म सहमत छु कि हामीले व्यक्ति होइन, प्रवृत्तिलाई हेर्ने हो, व्यवस्थालाई हेर्ने होइन, बदलिएको अवस्थालाई हेर्ने हो। त्यस हिसाबले हेर्ने हो भने जब सडकमा हिँड्दै गर्दाखेरि एउटा नागरिकले राष्ट्रपतिको टार्गेट गयो अरे, त्यसकारण मैले 1 घन्टा उभिनुपर्छ भन्यो भने उसले राजा सम्झिन्छ, राजाको बेलामा पनि त्यस्तै थियो भनेर होइन। बाहिर उड्न जाने बेलामा एयरपोर्टमा चाहिँ राष्ट्रपतिको लागि पुरा आकाश खाली गरिन्छ 1.5 घन्टा, अनि म राजाको पालामा पनि यस्तै थियो भनेर उसले सम्झिन्छ। उसले त चौतारीमा राजा भेटियो भने जस्तै गरेर जाममा चाहिँ राष्ट्रपति भेटियो भन्ने खालको कुरो हेर्न पाओस् न।
अच्छा, भोलि तपाईँको पार्टीको सरकार बन्यो रे, शेरबहादुर देउबा, रामचन्द्र पौडेल या तपाईँ नै मने प्रधानमन्त्री बन्नुभयो रे, के अहिलेको यो भिआइपीको सवारीको शैली तपाईँ चेन्ज गर्न सक्नुहुन्छ?
चौतारीमा भेटिने गलत होइन। निश्चय नै के भने हामीले गर्नुपर्छ, किनभने हामीले राष्ट्रपति ल्याएको राजा हटाएको व्यक्तिको कुरा मात्रै होइन, प्रवृत्तिको कुरा हो। मेरो राष्ट्रपतिले मलाई सडकमा हिँड्दा अप्ठ्यारो पार्दैन, मेरो राष्ट्रपतिले मलाई पीडामा भेट्छ, मलाई मेरो राष्ट्रपतिले मलाई राजाले टिका लगाउँदै गर्दा घुँडा मराएर लगाएन, मलाई राष्ट्रपतिले लगायो भने चाहिँ प्रश्न उठ्दैन। प्रश्न सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको होइन, प्रश्न हाम्रो सम्मानित राष्ट्रपति संस्थाको हो।
तपाईँले आफ्नो नेतालाई रामचन्द्र पौडेलजीले, शेरबहादुर देउबाजीले यो कुरो भन्नुभएको छ?
किन सार्वजनिक रूपमा अहिले पनि भन्दैछु, उहाँहरूसँग छलफल गर्दै गर्दा पार्टीको प्रवक्ताको नाताले स्वाभाविक छ, सभापति वरिष्ठ नेताहरूसँग निरन्तर मेरो छलफल संवाद हुन्छ।
के भन्नुहुन्छ देउबाजीले तपाईँलाई त्यसो भन्दा?
र नेपाली कांग्रेस पार्टीको तर्फबाट अहिले त्यो प्रकृतिको घटना त भइरहेको छैन नि। जस्तो उदाहरणको लागि म तपाईँलाई भनौँ, सडकको नागरिक के सुन्दै गर्दा खुसी हुन्थ्यो भन्दाखेरि भने बीपी कोइराला प्रधानमन्त्री बन्नुभयो, दुई तिहाईको पहिलो प्रधानमन्त्रीले मन्त्रीमण्डलको पहिलो बैठकबाट प्रधानमन्त्रीको तलब 2500 धेरै भयो, 2000 ल्यायो म झारौँ भन्नुभयो होइन, त्यो सुन्दा खुसी हुन्छ नि। अहिलेको प्रधानमन्त्रीले के गर्नुभयो भन्दा कसको बढाउने भन्ने भन्दा आफ्नो पनि बढ्यो नि, 1 रुपियाँ मात्रै म घटाउँछु अहिलेको बेलामा भनेर सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको भए त्यसले नागरिकलाई रिझेला।
ठिक छ, त्यो त सत्ताको, अब यो हामी कुन बेला हामी आफै चिप्लिन्छौँ, पालो तपाईँको पनि आउन सक्छ। त्यो बेलाका लागि आफ्ना नेतालाई सुधार गर्ने तपाईँ उपाय छन् कि छैनन् भन्ने प्रश्न हो।
पहिलो कुरो चाहिँ म के भने तपाईँहरू नचिप्लिनुहोस् भन्छु, किनभने नेपाली कांग्रेस पार्टी हामी जनताले दिएको म्यान्डेट बमोजिम बाहिर छौँ। हामी बाहिर बसेर तपाईँहरूले खेल राम्रो खेल्नु।
अनि काङ्ग्रेस त सत्ता बिना टिक्नै सक्दैन, उनीहरूलाई गाह्रो भइसक्यो, त्यही भएर छाया सरकार बनाए भन्छन्।
अब छाया सरकारको अभ्यास संसदीय व्यवस्था भएको मुलुकमा संसारमा धेरै ठाउँमा छ, एक। दोस्रो, नेपालमा तपाईँहरूकै अहिलेको गठबन्धनको घनिष्ठ मित्र कमरेड केपीजीहरूले त्यस बेला चाहिँ 48 सालपछि बनाउनु भयो छाया सरकार।
जे पनि हामीबाटै सिक्नुहुने रहेछ तपाईँहरू,
दोस्रो, तेस्रो कुरो तपाईँ के हो भन्दाखेरि भने नेपाली कांग्रेस पार्टीको उमेर 65-66 वर्ष पुग्यो। नेपाली कांग्रेस पार्टी सत्तामा बसेको टोटल जोड्नुहोस् 20-22 वर्षभन्दा बढी छैन। एउटा मान्छे चाहिँ 60-65 वर्ष पुग्दा 20-22 वर्ष मात्रै सत्तामा छ अनि भनिदिने पुरै जिन्दगी सत्तामा छ, त्यो होइन। हामी सत्तामा बस्ने दर्शन होइन, हामी सिद्धान्तको सही प्रस्तुतिका साथ अगाडि जाँदा कहिले सत्ता कहिले प्रतिपक्ष भन्ने कुरोलाई स्वीकार बिल्कुल छैन।
टेन्सन छैन।
हामीले 48 सालमा कमरेड हामीले चुनाव जित्यौँ, हामी 51मा हार्यौँ, 56मा जित्यौँ, 64मा हार्यौँ, 70मा जित्यौँ, 74मा हार्यौँ। एउटा चुनाव जितेको, दोस्रो नजितेको, दोस्रो हारेको तर त्यसपछिको अर्को नहारेको हाम्रो उदाहरण छ। त्यस कारणले गर्दा हामी के विश्वास गर्छौँ भने हामी हार्दैछौँ थाहा थियो त, तपाईँहरू जुन बेला आउनुभयो संसदीय प्रक्रियामा पहिलोपटक हामी हार्दैछौँ, गिरिजाप्रसाद कोइरालालाई थाहा थियो। तर गिरिजाप्रसाद कोइरालालाई के थियो भने काङ्ग्रेस हारे पनि चुनाव गराउनुपर्छ, कमरेड प्रचण्डहरूलाई ल्याएर यो संसदीय व्यवस्थाभित्र ढ्याप्पै यहाँ राखिदिन पाएदेखि भोलि शान्ति हुन्छ, तपाईँहरूलाई शान्तिमा स्थापित गर्ने कुरामा हामी हार्न तयार भयौँ। अहिले हामी हार्दैछौँ थाहा थियो नि, दुई दुईवटा कम्युनिस्ट पार्टी एक ढिका भएर मिलेर आउने तपाईँहरू एकाएक होइन? अब तपाईँहरूको एकता जुन भएको छ त्यसलाई हामीले शुभकामना दियौँ, तर दुईटै कम्युनिस्ट पार्टी एकता भएर आउँदै गर्दा हामी हार्छौँ, हामीलाई थाहा थिएन, हार्छौँ। हार्दा हुँदै हुँदै पनि निर्वाचन गराउने हाम्रो जुन जिम्मेवारी हो हामीले त्यो पुरा गर्नतर्फ
त्यो तपाईँहरू हार्नु हामी दुईटा पार्टी एक हुने कारणले भन्दा पनि तपाईँहरूका दुईटा नेता गुटको कारणले हारिएको भन्ने हाम्रो आशंका छ। तपाईँहरू पनि हाम्रो पार्टीबाट सिकेर देउबा र रामचन्द्रजीलाई एक एकवटा अध्यक्ष बनाइदिनुहोस्, चुनाव जित्छ भन्ने हाम्रो ठम्याइ हो।
माओवादको डिजेल र बहुदलीय जनवादको पेट्रोल मिसाएर कुदाएको गाडी इन्जिन सिज हुने खतरा हुन्छ। एउटा दर्शन प्रश्न नबोकी तपाईँहरूलाई हुँदैन, एउटा अध्यक्ष नबनाइ हुँदैन। एउटा चराको कथा छ क्या, दुई मुखी चराको, एउटाले मिठो खाइदिएछ अर्कोलाई नबाँडिकन, त नबाँडी खान्छस् भने म विषालु फल खाइदिउँ भनेर अर्कोले खाइदिएछ। यो अवस्थाबाट कम्युनिस्ट कार्यकर्तालाई मुक्ति दिनुहोस्। तपाईँले सत्ता, तपाईँ अध्यक्ष बन्ने ठिक छ, उहाँ अध्यक्ष बन्ने ठिक छ, तर एउटा ड्राइभर भएको लिएर जानु पर्यो। जेट इन्जिन भनेर भाषणमा बोल्दैन अनि यो खालको दुर्घटनामा जाने खतरा नराख्नुहोस्।
ठिक छ, यसो गरौँ,
जनताले विश्वास दिएका छन्, त्यसलाई राखेर कायम गरेर राम्रोसँग चलाइदिनु।
यो पेसागत गोपनीयता कायम राखौँ, जनतालाई कसरी भुलाउने भन्ने कुरा हामी दुइटैलाई थाहा छ। अब हामी कार्यक्रमको उत्तरार्धतिर प्रवेश गरेका छौँ। अब दुईटा मात्रै विषय छन्। एउटा विषय त यही हो कि सामाजिक सञ्जालको जुन ठुलो युवा पङ्क्ति छ, यो सिँगै व्यवस्थाप्रति पनि निराश छ, कतै यसले पुनरुत्थानतिर लैजाला कि भन्ने पनि खतरा छ। तपाईँ कसरी आश्वस्त पार्नुहुन्छ कि यही व्यवस्था नै उत्तम हो, यही व्यवस्थाबाट मात्रै राष्ट्र समृद्ध हुनसक्छ भन्ने आश्वस्त कसरी पार्नुहुन्छ? मलाई चाहिँ एकदमै गाह्रो भयो गाली गरेर सामाजिक सञ्जालमा।
होइन, यसमा मैले के भन्छु भने मानव विकास सूचकाङ्क जुन ह्युमन डेभलपमेन्ट रिपोर्ट आउँछ नि, हेर्दै गर्दाखेरि बितेको 20 वर्ष यता हेर्नुहोस्, एउटा मात्रै पनि कम्युनिस्ट कन्ट्री तपाईँको त्यो उत्कृष्ट संसारको 10 देशमा पर्दैन। झन् कम्युनिस्ट पार्टीबाट तपाईँहरू सत्तामा पुग्नुभयो ठिक छ, तर तपाईँहरूले उदार लोकतान्त्रिक अर्थव्यवस्थालाई, सामाजिक न्यायसहितको त्यो व्यवस्थालाई, लोकतान्त्रिक परिपाटीलाई तपाईँहरूले अङ्गीकार गरेर नगई सुख छैन। तर गर्नुहुन्छ के भन्दा सेना परिचालनको कुरो प्रधानमन्त्रीको टेबलमा ल्याउन खोज्नुहुन्छ, मिडिया काउन्सिलको विधेयक लिएर आएर पत्रकारको टाउकोमा तपाईँ तरबार झुन्ड्याउन खोज्नुहुन्छ, गुठीको प्रकरणमा प्रवेश गरेर एक थरीलाई रुष्ट बनाउनुहुन्छ, तपाईँ डाक्टर केसीसँग सम्झौता गर्नुहुन्छ फेरि उल्लङ्घन गरेर रुष्ट बनाउनुहुन्छ। त्यसकारण दुई तिहाईको बहुमत छ, बहुमतसँगै विवेक पुर्याइदिनुहोस्, तपाईँहरूले राम्रोसँग चलाइदिनुहोस्, ताकि सडकमा हिँडिरहेको युवक कतार मलेसिया जाने भन्दा कतार मलेसियामा रहेको युवक पनि देशभित्रै भविष्य खोज्न सकिन्छ भनेर आउनतर्फ लाग्नुहोस्। यो कर्म तपाईँहरूले गर्न सक्नुपर्छ, किन स्थिर सरकारको बेला छ।
ठिकै छ, यो चाहिँ धन्यवाद छ। बडो अन्तिम डायलग चाहिँ प्रचण्डलाई सिद्ध्याउने खालकै भएको हुनाले सायद यो चाहिँ सम्पादन हुन्छ कि भन्ने मेरो ठम्मै रह्यो। प्रोडक्सनले के गर्छ थाहा छैन। र जाँदा जाँदै तपाईँ दर्शकहरू, जेसिसका जति पनि गीत छन् सबै विश्वप्रकाशजीकै रचना हुन् भन्ने हामीले सुनेका छौँ। एउटा गीत सुनेर हामी बिदा हुन्छौँ।
जसले जिते नि देशले हारे नि, यो द्वन्द्व बन्द गरौँ, बगेका रगतका ती थोप खोला सम्झेर, सुक्न नसकेका आँसु हेरेर, भन कसले के पाउने, देश नै खरानी भए, जीवनको गीत कहाँ हो गाउने, देशकै मलामी गए। हो हो ला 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 ला।
मेरो सोमा आइदिनु भयो र मलाई बडो भावुक पनि बनाइदिनु भयो, तपाईँलाई धन्यवाद छ। तपाईँ सफल हुनुहोस्। काङ्ग्रेसमा बुढा नेता मात्रै होइन, युवा र प्रष्ट बोली बुझिने मान्छे पनि नेता बनुन् भन्ने मेरो तपाईँलाई शुभकामना छ। र तपाईँको छाया सरकार 15औं 20औं वर्षसम्म चलोस्, म शुभकामना दिन चाहन्छु। मेरो कुरो काट्नुहुन्छ भने तपाईँ बोल्नुभयो हुन्छ।
हात मिलाउन अलिक गाह्रो भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ निम्ति आउनुभयो। सरकार वर्षौँ चलाउनुहोस्, केही छैन, शुभकामना छ, तर हिंसा हुन नदिनुहोस्। तपाईँ सँगसँगैको चेलालाई लिएर आउनुहोस् न, विप्लवलाई शान्ति प्रक्रियामा ल्याउनुहोस्। देशलाई अघि मैले गीतमा भने जस्तै जसले जिते नि देशले हार्ने, यो द्वन्द्व अब बन्द गरौँ कमरेड।
एकैछिन एउटा सानो काम गर्नुपर्ने भयो। म एउटा सानो लकी ड्रमा तपाईँलाई सहभागी गराउन चाहन्छु। आउनुहोस् यहाँ। हामीले गत अङ्कदेखि हाम्रो कार्यक्रममा सहभागी हाम्रा दर्शकहरूलाई एउटा प्रश्न सोधेका छौँ कि छाया सरकारको प्रधानमन्त्री को हो भनेर। ती मिलाउने 500 भन्दा बढी दर्शकहरूको नाम यहाँ छ। तीमध्ये एउटा विजेताको नाम तपाईँले आँखा चिम्लेर निकाल्नु पर्यो। मान्नुहोस् कि एउटा प्रधानमन्त्री आँखा चिम्लेर छाने जस्तै निकाल्नु पर्यो।
आँखा चिम्लाएर ल, म गएर यो पक्रिने।
निश्चित रूपमा घोलिदिनुहोस् एकचोटि।
ल
हुन्छ ल, आइसक्यो घोलिवरी। प्यारा दर्शकहरू, यसलाई दर्शक होइन प्यारा क्यामेराम्यान भाइहरू, यसलाई तपाईँ क्लोजमा खिच्नुहोस् र खिचिसक्नुभयो। ल, यसलाई म पढ्न चाहन्छु, तपाईँ अङ्ग्रेजीमा पढिदिनुहोस्, म नेपालीमा पढ्छु।
लीलाबहादुर थापा।
लीलाबहादुर थापाजीले आफ्नो फोन नम्बर हाम्रो नागरिक नेटवर्कको फेसबुक पेजमा पठाउनु होला, हामी तपाईँलाई खबर गर्नेछौँ। वर्तमान छाया सरकारका प्रधानमन्त्री शेरबहादुर देउबा भन्ने उत्तर उहाँले मिलाउनु भएको छ। ढुक्क हुनुहोस्, केही नहुन्जेल केही पनि हुँदैन। धन्यवाद।